दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ उज्यालो पहरा। यस मिडियाबाट तपाईँलाई आज देखाउन चाहन्छु यो सर्लाहीको कपिलासी नगरपालिकामा रहेको हेमपुर पचगछिया गाउँमा यस्तो संस्था छ जुन श्री गढीमाई सेवा समिति साउदी अरेबिया एन्ड नेपाल लेखिएको छ। यो संस्थाले आर्थिक सहयोग गर्ने गर्छन् भनेर हामीलाई खबर आइसकेपछि यहाँ साँच्चीकै हो गर्ने गर्छन् या होइन भनेर अब हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ र सहयोगी मन भएका व्यक्ति हुनुहुन्छ हाम्रो सामु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँले स्वागत छ।
धन्यवाद।
सर, यो तपाईँले जुन यो सेवा गर्दै हुनुहुन्छ यस संस्थाद्वारा, कसरी तपाईँ सेवा गर्दै हुनुहुन्छ?
यो मेरो त दाइ हो, अङ्कल हो, त्यो विदेशबाट उहाँबाट सहयोग गर्छ र म यहाँ माध्यम मात्र हो नेपालबाट, त्यहाँ उहाँबाट पैसा पठाउँछ, म मात्र यहाँ सहयोग गर्ने मात्र।
जस्तो यो सर, यो स्थान रहेको छ तपाईँको, अब यो पचगछिया गाउँ, तपाईँ यहाँ मात्र सीमित गर्नुहुन्छ कि बाहिर पनि गर्नुहुन्छ?
अल नेपालमा।
अल नेपाल सहयोग गर्नुहुन्छ। यो वैदेशिक रोजगारीमा रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीले पठाउने रकम तपाईँले कसरी तपाईँले समक्ष आइपुग्छ? यो
पैसा दाजुहरू त्यो खातामा मेरो पठाइदिन्छ र म यहाँ सबैको समूहमा गर्छु। त्यो हुन्छ।
सबैले सहयोग गर्नुहुन्छ। यस्तो सहयोगको लागि तपाईँले अब विश्वास कसरी गरिरहेको छन् यहाँका जनता?
यो त फर्स्टचोटि हो।
फर्स्टचोटि यस्तो सहयोग तपाईँले बारम्बार गर्नुहुन्छ।
हुन्छ।
आज कतिको सहयोग गरिदिनु?
आज 1 लाख समथिङ, 2 लाख।
2 लाखको लगभगमा गरिदिनु।
हजुर।
कहाँबाट यो आएको छ?
यो साउदी अरेबिया, कुवैत र कतारबाट।
विभिन्न देश विदेशबाट पठाउने गर्छ। यो संस्था खोलेको कति भइसक्यो?
अहिले भर्खर यो फर्स्ट हो र गढीमाईमा पनि त्यो पानी सानी र बस्ने व्यवस्था गरेको थियो दाजुहरूले।
यस्तो सर, यो तपाईँले अब कसैले वैदेशिक रोजगारीबाट तपाईँलाई कसैले सहयोग गर्न खोज्छ भने कसरी सहयोग गर्ने तपाईँ?
जे जति हुन्छ त्यहाँबाट दाईहरूले गरिदिन्छ, म यहाँबाट जे हुन्छ जति गरिदिन्छु।
कुनै यो संस्थाको जस्तो सामाजिक सञ्जालमा आइडी या केही कसरी तपाईँ समक्ष पुग्छन् कि?
अब फर्स्टचोटि हो, अब आइडी खुल्छ आजदेखि, त्यसमा सम्पर्क गर्ने। फेरि
यस्तो पीडित असहायहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ। यो मिडिया यो संस्थामा कतिजना लगभग लागि भेटी पर्नु?
लगभग 50 जना जति छ गाउँको, सबैजना मान्नु न विदेश बस्नेहरू।
उहाँले वैदेशिक रोजगारबाट देश तथा विदेशबाट पठाउनु भएको पैसालाई आज उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ पीडित हुनुहुन्छ, राजेशजी हुनुहुन्छ। उहाँको हात जुन कुटी काट्ने मेसिन, परालको कुटी काट्ने मेसिनमा हात काटिएको छ। पीडक परिवारले बताउनुहुन्छ उहाँलाई केही रकम भए पनि, सानो रकम भए पनि उहाँले सहयोग गरेर उहाँको केही जीवनमा सन्तुष्टि होस् भनेर ससाना बालबालिका रहेको छन्, उहाँको घर परिवार चलाउन दैनिकीय गाह्रो हुने गरेको छ। उहाँले भन्नुहुन्छ, यी पैसा से अपने के करबै?
दबाई उबाई खर्चा उर्चा।
यी दबाई उबाई करबै। कतना पैसा ले रहल छी?
एमे 2 लाख रुपया।
2 लाख रुपियाँ। ओहि पैसा से अपन हाथ के इलाज करबै आ बाल बच्चा के पढ़ाबै लिखाबै।
इलाज करबै, दवाई उवाई के, बाल बच्चा के इलाज।
आज उहाँले 2 लाख रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँ पैसा हेर्न सक्नुहुन्छ। यस्तै तपाईँ पनि देश विदेशबाट यस्तो गरिब परिवारलाई, विपन्न परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रै संस्था रहेको छ यहाँ पचगछियामा, श्री यो तपाईँको कपिलासी नगरपालिकामा अवस्थित रहेको छ। श्री गढीमाई सेवा समिति साउदी अरेबिया एन्ड नेपाल रहेको छ। यसबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सहकर्मी साथी हुनुहुन्छ यहाँ, सहयोगी सेवा समाज। यस्तो सेवा गर्ने मौका तपाईँहरू पनि नछुटाउनु होला। देश विदेशबाट मरेर गए पनि के लगेर जान्छन् मान्छे, तर सेवा नै ठुलो धर्म हो। त्यही भएर तपाईँ केही भन्नुहुन्छ यसरी तपाईँले सहयोग गर्ने दाताहरूलाई?
दातालाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँहरूको धेरै परिश्रम गरेपछि त्यहाँबाट पैसा कमाउन त्यहाँबाट, तर पनि विदेशमा खटेर यहाँ दाजुलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
Thank you.